मुई हुन्छ, मैले मुई अब अर्को ठाउँ जानु पर्यो। अब सन्चै हुनुहुन्छ? हिजो बेलुकी आएको जस्तो।
ल, मेरो भाइले मुही खान खोज्छ, तिमीले नि आए मुही हो।
ल ल है, यो मुही ल्याएर म आइसकेँ। अब तिन घर हिँडेपछि यहाँ चाहिँ हो मुही। म चाहिँ अहिले घरमा छु। आज चाहिँ काठमाडौँबाट हिजो आएको अनि मही खान चाहिँ एकदम मन लाग्यो कि गाउँमा काठमाडौँ हुँदा मैले बिर्सिसकेको थिएँ। यहाँ आएपछि अब यहाँको याद आइहाल्यो भने माथितिर चाहिँ बा हुनुहुन्छ होइन, झन्डै अब 100 वर्षको आसपास हुनुहुन्छ। दाईहरू भाउजूहरू चाहिँ स्कुल जानुभयो होला। त्यहाँ गएर चाहिँ म मही लिएर खाँदैछु। आज चाहिँ मही माग्नु पऱ्यो। नल पाकेर तपाईँको मकै पाकेर सबै यो चाहिँ हाम्रो आज भाँच्ने हो। यो ऊ पारि हामी चाहिँ बाख्रा हेर्न जाने गाउँ हो, पारि जङ्गल चाहिँ यता सबै माथि चाहिँ माओवादीको जनयुद्ध सुरु भएको ठाउँ हो। यो हाम्रो घर यस्तो पुरानो देखिँदैछ यार आजभोलि त। यहाँ तल पनि टन्नै गाउँहरू छ। जेठबाउ, ओ जेठबा, कहाँ हुनुहुन्छ? मुई छ हो र? बर्बाद भयो त मान्छे।
आज मुही छैन।
ओहो, खै जिउ गरम।
मुही कुरै छैन आज।
ओहो, एउटा थोप्ला पनि छैन।
थियो। दुई माना जस्तो थियो।
बरु फाल्दे।
पिरो परेछ भनेर
मुही हुन्छ, मैले मुही अब अर्को ठाउँ जानु पर्यो। अब सन्चै हुनुहुन्छ? हिजो बेलुकी आएको जस्तो। हिजो राति आएको थिएँ 10 बजीतिर। अहिले सायद त्यस्तो कहिले हो त छोड्ने अब? मङ्सिर हो। लु म त गएँ त त्यसमा तल होला। भालु फुवा चाहिँ हाल्नु सक्छ छैन कुनै।
भरे मुही गराएछ भने।
अँ हुन्छ ल।
हिजो गराउन भने ठेका खनाएको तलबाट काहीँ
अँ अँ यहाँ चाहिँ मुही रहन्छ जेठबा हुने। अब यहाँबाट चाहिँ म अब जान्छु तल। मुही त जसरी नै खाने हो आज, जहाँबाट भए अरू कुरा त्यस्तै हो, मुही चाहिँ खाने हो भनेको हुन्न यार। छु उता दिदीहरूको घर, अब त्यहाँ मुही पाइने हो कि होइन। अब सुमन ल यहाँ हेर त। ओहो,
हाम्रो ज्वाइँ नानी।
ए
तिम्रो पनि ज्वाइँ नानी पर्ने।
हो र, अब पर्नु पऱ्यो।
अनि पऱ्यो र कमला छोरीको उता। ल, मेरो भाइले मुही खान खोज्छ, तिमीले नि आए मुही हो।
ल
गुदुरो खान्छ खान्छ नानी।
ल है, यो मुही ल्याएर म आइसकेँ। अब तिन घर हिँडेपछि यहाँ चाहिँ हो मुही। एक घर त भैँसी चाहिँ होइन्छ, ए दुनो हो, बिर्सेर म गएको छु। अब यसरी मुही माग्ने चलन पनि लोप भइसकेको छ होइन। हाम्रो घर पनि अब सबैजना माग्न खासै अप्ठ्यारो मान्छन्। म चाहिँ अब हिँडिहाल्छु, साह्रै मिठो लाग्छ मुही। ओहो, यिनी बारी जोत्ने होला, नल काट्ने होला।